चाहन्छु। यो चाहिँ हाम्रो अनौपचारिक कार्यक्रम रहेको छ, त्यसैले आजको हाम्रो यो अनौपचारिक कार्यक्रमलाई पनि अगाडि बढाइदिनु हुन र एउटा अध्यक्षताको भूमिका निर्वाह गरिदिनु हुन हाम्रो याक्थुङ मुन्चईत चोक सयङका अध्यक्ष साथै सुगु फिल्मका निर्माता आदरणीय रविन कुमार नाल्बो सरलाई म यहाँ अगाडि आइदिनु म हार्दिक अनुरोध गर्दछु। नेपालबाट पाल्नुभएका याक्थुङ मुन्चईत चोक सयङ नेवा ताम्सालिङका सल्लाहकार सेमे:वा चलचित्रका निर्देशक, लेखक निर्देशक दिदिप फुरुम्बो सरलाई पनि म यहाँ अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सेमे:वा चलचित्रको नायिका याक्थुङ मुन्चईत चोक सयङ नेवा ताम्सालिङका सहकोष अध्यक्ष पबी तेम्बेज्यूलाई पनि यहाँ अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सेमे:वा चलचित्रकै नायक, अलिकति व्यवसायी पनि भन्नुपर्छ उहाँलाई, व्यवसायी आदरणीय दाई रुद्र पाहिम सरलाई पनि अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सेमे:वा चलचित्रका नायक साथै लोजीमा पनि उहाँले खेल्नुभएको छ। र अब भने हाम्रो पाहुनाहरू हामीले यहाँ अघिदेखि देखिरहेका छौँ र स्टेजमा चाहिँ हामीले अब यो हाम्रो मुन्चईत चोक सयङले जति पनि नेपालमा आबद्ध हुनुहुने, याक्थुङ मुन्चईत चोक सयङमा आबद्ध हुनुहुनेहरूले चाहिँ हामीले एउटा सानो भेटघाट साथै यसरी स्वागत सम्मान विदाई कार्यक्रमहरू सबैले गर्दै आइरहेका छौँ। यो हाम्रो सानो कोसिस रहेको छ। यसमा तपाईँहरूलाई के कसो लाग्छ, तपाईँहरूले एकदमै मनको कुरा र तपाईँहरूले भन्न सक्ने कुरा मजाले भन्न सक्नुहुन्छ कार्यक्रम पछाडि। र अब पनि म कार्यक्रमलाई अगाडि बढाइदिनु हुन हाम्रा नेपालदेखि आउनुभएका पाहुनाज्यूहरूलाई खदा लाएर सम्मान गरिदिनु हुन हाम्रा वरिष्ठ उपाध्यक्षज्यू तथा चे चलचित्रका निर्माता कलाकार भवेन्द्र थामसाङज्यू र हाम्रा याक्थुङ मुन्चईत चोक सयङका सल्लाहकार विष्णु थेबेज्यूलाई कलाकारहरूलाई खदा लाएर सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। विष्णु थेबे सर, त्यसै गरी भवेन्द्र सर, तपाईँ छेउबाट आउनुहोस् रुद्र सरलाई। त्यसै गरी भवेन्द्र सर, वरिष्ठ उपाध्यक्षज्यू, त्यसै गरी अध्यक्षज्यू, तपाईँहरूलाई स्वागत छ। एउटा ग्रुप फोटो पनि खिच्न म अनुरोध गर्दछु तपाईँहरूलाई। अब हामीले भन्नुपर्दा हामी एकदमै सङ्घर्षशील छौँ। लिम्बू कथाहरू, लिम्बू फिल्महरू बजारमा एकदमै बाक्लो रूपमा आइरहेको छ र केही फिल्महरूले एकदमै रेकर्ड ब्रेक तरिकाले व्यापार बिजनेस पनि गरिरहेको देखिन्छ कमर्सियल फिल्महरूमा। र हामी पनि यसरी आउँदै गर्दा र तपाईँहरूले जुन चाहिँ नेपालमा फिल्म बनाउनु भएको हङकङमा सो हुन पाउँदा एकदमै खुसी लाग्छ। र आज हामी सेमे:वा चलचित्र हेर्न सबैजना जानेछौँ। र अब भने चाहिँ म कुरालाई हाम्रो यो सम्मान पत्रलाई एउटा ग्रुप फोटो हाम्रो हाङबारे सर हुनुहुन्छ फोटोको लागि। आज हामी एकदमै यो बार्बिक्यूमा चाहिँ अलिकति हामी थोरै भेला भएका छौँ, किनभने यो एकदमै हतारै हतारमा भएको छ। हाम्रो कार्य समिति प्रायः सबैजना चाहिँ रेस्टुरेन्टमा काम गर्नुभएकोले गर्दा एकदमै काम छुट्टी पाउन गाह्रो। र अब भने यो सम्मानपत्र हस्तान्तरण साथै हाम्रो याक्थुङ मुन्चईत चोक सयङको तर्फबाट चाहिँ एउटा लाइसी भन्ने पनि छ। सर्वप्रथम महिला फर्स्ट भएको कारणले गर्दा म एउटा नायिकाज्यूको सम्मानपत्र पढ्न गइरहेको छु। याक्थुङ मुन्चईत चोक सयङ हङकङ, श्री पवित्रा लिम्बुज्यू। हामी याक्थुङ मुन्चईत चोक सयङ हङकङ बहुआयामिक लिम्बू सांस्कृतिक चलचित्रको सम्वर्धन, संरक्षण तथा प्रवर्धनमा तपाईँले पुर्याउनु भएको अमूल्य योगदानको उच्च कदर गर्दै यो सम्मान पत्र प्रदान गर्न पाउँदा गौरवान्वित महसुस गरेका छौँ। तपाईँको कला र सृजना मार्फत लिम्बू समुदायको मौलिक पहिचान र गौरवलाई जगेर्ना गर्ने निष्ठा, मेहनत र सांस्कृतिक समर्पणले तपाईँको याक्थुङ समाजलाई गर्वको अनुमति गराएको छ। तपाईँको कला र सृजनाले हाम्रो सांस्कृतिक धरोहरलाई विश्व मञ्चमा उज्यालो बनाउने विश्वास हामीले लिएका छौँ। यस अवसरमा तपाईँको समर्पण र योगदानको सम्मानमा हामी हार्दिक धन्यवाद तथा कृतज्ञता प्रकट गर्दै साथै आगामी दिनहरूमा तपाईँको सशक्त सृजना, उच्च सफलता र दीर्घकालीन योगदानको लागि हार्दिक शुभकामना व्यक्त गर्दछौँ। मिति जुन 22, 2025। महासचिव हाङचेन्जोङ, वरिष्ठ उपाध्यक्ष भवेन्द्र थामसुवाङ, अध्यक्ष रबिन कुमार नाल्बो। यो सम्मानपत्र हस्तान्तरण पबी तेम्बेज्यूलाई हस्तान्तरण गरिदिनु हुन म तपाईँहरू द्वयलाई हार्दिक अनुरोध गर्दछु।
तपाईँले द्वयले यो सम्मान पत्र प्रदान गरिदिनु होला। साथै लाइसी पनि उहाँलाई दिइदिनु हुन वरिष्ठ उपाध्यक्षज्यूलाई म त्यो लाइसीहरूको सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यो पनि उहाँको लाइसी रहेको छ। यो पनि उहाँलाई उहाँको थप सफलताको कामना गर्दै आगामी दिनहरू पनि यस्तै यस्तै राम्रो राम्रो फिल्महरू लिएर हङकङ आउनु होला भन्न चाहन्छु। त्यसै गरी रहेको छ यो चाहिँ आयोजन सेममै छ र यो चाहिँ हाम्रो उहाँको नाम चाहिँ स्वर्णबहादुर पाहिम लिम्बू हुनुहुँदो रहेछ। खास नागरिकताको नाम चाहिँ रुद्र पाहिम सरको रहेको छ। यो चाहिँ हाम्रा वरिष्ठ उपाध्यक्षज्यू र हाम्रा याक्थुङ मुन्चईत चोक सयङका सदस्य हाङबारे प्रकाश आङबाङ सरलाई यो सम्मानपत्र साथै लाइसी प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु रुद्र पाहिम सरलाई। धेरै धेरै धन्यवाद। एकदमै खुसी लाग्छ रुद्र दाई पवित्र हाम्रो दिलीप फुरुम्बोज्यूको रहेको छ। दिलीप फुरुम्बोको सम्मानपत्र नै आयोजन नै रहेको जताउँदछु। र यो यहाँ चाहिँ उहाँको योगदानको बारेमा थोरै लेखेको छौँ हामीले। उहाँले चाहिँ योभन्दा अगाडि लामदेङमा मिम्जी, त्यसै गरी उनको यादमा सिक्किम, सेमेवा र नामोती जस्ता फिल्महरू चाहिँ उहाँले लेखन निर्देशन गरिसक्नु भएको छ। त्यहीमध्ये यहाँ अलिक थपिएको छ र अझै पनि यो नाम उहाँको अहिलेको लेटेस्ट मुभी चाहिँ नामोती रहेको छ। अझै यस्ता यस्ता फिल्महरू हामीमा अझै लिएर आउन् भन्ने शुभकामना दिँदै यो सम्मानपत्र पनि प्रदान गरिदिनु हुन हाम्रा अध्यक्षज्यू र वरिष्ठ उपाध्यक्षज्यूलाई चाहिँ हामी यहाँ दिलीप सरलाई यो सम्मानपत्र हस्तान्तरण गरिदिन हार्दिक अनुरोध गर्दछौँ। साथै लाइसी पनि उहाँलाई दिइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। अब भने थोरै छोटो मिठो संक्षिप्तमा हाम्रो संक्षिप्तमा आजको यो भेटघाट तथा कलाकार सम्मान कार्यक्रम र उहाँहरूलाई शुभकामना स्वागत साथै दिँदै छोटो मन्तव्य राखिदिनु हुन हाम्रो संस्थाका वरिष्ठ उपाध्यक्ष भवेन्द्र थम्साङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ महासचिवज्यूलाई। विशेष गरेर याक्थुङ मुन्चईत सयङ यहाँ हङकङमा भर्खरै स्थापना भएको छ र यो स्थापना भए पछाडि नेपालबाट तपाईँ कलाकारहरू जो एउटा समाजको सन्देश र एउटा इतिहासलाई कायम गर्नुको निम्ति आफ्नो कला साहित्य कला निखार्दै आउनुभएका तपाईँ कलाकारहरूलाई यसरी हामी हङकङमा बसेर पनि तपाईँ नेपालबाट तपाईँहरूले गर्नुभएको योगदान, तपाईँको कलाकारिताहरूलाई र तपाईँहरूलाई सम्मान गर्नु पाउँदा हामी एकदमै खुसी छौँ, एकदमै हर्षित छौँ। र आगामी दिनमा जसरी आजसम्म तपाईँहरूले यो याक्थुङ मुन्चईत सयङदेखि लिएर तपाईँ याक्थुङ फिल्मदेखि लिएर अन्य क्षेत्रहरूमा कलाकारिता क्षेत्रमा अगाडि बढिराख्नु भएको छ, अझै तपाईँहरूको कलाहरू निखारिँदै अझ अझ अगाडि प्रगति गर्दै जानुहोस् भन्ने हामी एकदमै हजुरहरूलाई अनुरोध गर्दै माग्नेश्वर परमात्मासँग पनि आशीर्वाद माग्दछौँ। र हजुरहरूलाई आज यसरी यो सम्मान गर्नु पाउँदा एकदमै हामी खुसी छौँ। र यहाँ विशेष गरेर अघि हाम्रो महासचिवज्यूले पनि भनिसक्नु भएको छ, यो हङकङ एकदमै व्यस्त सहर, व्यस्त ठाउँ। मैले भने अघि नै भने 6 दिन काम गरेर एक दिन यसो आराम गर्ने समय, यो बेला पारिवारिक समय हो होइन। तर जुन कतिपय अब होटल व्यवसायमा यो छुट्टी हुँदैन, तर पनि हामीले यो समय देश नेपालबाट यत्रो दुःख गरेर आउनुभएको कलाकारहरूलाई केही समय निकाल्नुपर्छ भनेर आज हामी यसरी आएको छौँ। र तपाईँ हामी एक भएर यसरी यो खुसी बाँड्न पाउँदा हामी एकदमै खुसी छौँ। र अझ अझ उन्नति पनि हजुरको उन्नति प्रगतिहरू हुँदै गयोस् भन्ने म कामना गर्दछु।
हाम्रो याक्थुङ मुन्चईत चोक सङ्घ हङकङका वरिष्ठ उपाध्यक्ष भवेन्द्र थम्साङज्यू। त्यसै गरी हामी माझ चाहिँ अब यो हाम्रो कलाकारहरू चाहिँ पर्सि नै जाने हुने भएकोले गर्दा यहाँ व्यक्तिगत भेटघाटको लागि पनि आदरणीय दाई साथै याक्थुङ मुन्चईत चोक सङ्घका संस्थापक अध्यक्ष साथै केन्द्रीय सल्लाहकार फुलेन्दुको बाबु दाजु पनि हुनुहुन्छ। दाजुलाई पनि यसो अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु फुलेन्दुको बाबु दाजु। त्यसै गरी लक्ष्मी दिदी पनि हुनुहुन्छ। लक्ष्मी दिदी मासु पोल्दै हुनुहुन्छ। दिदी तपाईँले यसो अगाडि आइदिनु होला। आज यहाँ उहाँ पनि कलाकारहरूलाई बिदाई गर्दिनँ, अब भोलि चुम्लुङको कार्यक्रममा म जान भ्याउँदिनँ भन्दै हुनुहुन्छ। अनि आज यहाँ यसो व्यक्तिगत बिदाई गर्न आउँदै हुनुहुन्छ। उहाँले चाहिँ यहाँ व्यक्तिगत बिदाई गर्दै हुनुहुन्छ कलाकारहरूलाई। हाम्रो फुरुम्बोको बाउ चाहिँ याक्थुङ मुन्चईत चोक सयङका संस्थापक अध्यक्ष हुनुहुन्छ, साथै केन्द्रीय सल्लाहकार पनि हुनुहुन्छ र उहाँ हङकङमा याक्थुङ आर्टिस्ट समूहमा पनि आबद्ध हुनुहुन्छ, साथै केलाङमा पनि आबद्ध हुनुहुन्छ। एकदमै कलाकारहरूलाई माया गर्दै हुनुहुन्छ उहाँहरू दयाले, उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद। र अब भने हामी कार्यक्रमको फोटो लगभग लगभग अन्त्यतिर आइसकेको छौँ। हामी यसपछि हामी फेरि अब सेमे:वा हेर्नेछौँ गएर हामी। ल, धेरै धेरै धन्यवाद तपाईँहरूलाई। र अब भने आजको हाम्रो कार्यक्रम सकिएको र सकियो घोषणा गरिदिँदै म पनि बिदा हुन्छु। नोगेन सेवारो।
धन्यवाद महासचिवज्यू। यस अनौपचारिक हाम्रो भेटघाट कार्यक्रम हाम्रो पाहुनाहरू नेपालबाट आउनुभएका र सेमे:वा चलचित्रका निर्देशक अनि नायक निर्माता हाम्रो दिदिप फुरुम्बोज्यू अनि सेमे:वा चलचित्रका नायक रुद्र पाहिम भाइ अनि सेमे:वा चलचित्रका नायिका हाम्रो पबी ज्यूलाई हामी स्वागत र भेटघाट कार्यक्रम राखेका छौँ। हङकङको अति व्यस्त समयको बावजुद पनि हामी सबै मुन्चईत चोक सयङ हङकङका कार्यकर्ताहरू जम्मा हुन सक्यौँ। हङकङ अति व्यस्तै भन्नु सक्नुहुन्छ हाम्रो महासचिवले। सबै काम काममा हुनुहुन्छ र उहाँहरूले काम छोडेर हामीलाई आऊ भन्न सक्नुहुन्न। हङकङ बाँच्नु पर्छ, बस्नुपर्छ, सबै मान सम्मान सत्कार पनि गर्नुपर्छ। हाम्रो पाहुनाहरू बाँडेर हामी बसेका छौँ। हाम्रो जुन मान सम्मान सत्कारको लागि ग्रहण गरिदिन यहाँ आइदिनु भयो, हामी नेपालबाट आउनु पाहुनाहरूलाई हामी धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र हाम्रो जुन माया, जुन प्रमाणपत्रहरू तपाईँले ग्रहण गर्नुको लागि यति नै हामीले धेरै गर्नु त सक्दैनौँ, तपाईँले चित्त बुझाउनुपर्छ र हामी सबै नेपालमा आउने कलाकारहरूलाई पनि सम्मान गर्नुपर्छ भनेर, किनभने याक्थुङहरूको संस्कार संस्कृति बनेको जुन कला संस्कृति हामी बचाउनुपर्छ र हामीले एकअर्कामा मान सम्मान गर्नुपर्छ भन्ने पनि हो। त्यस कारणले गर्दा जुन तपाईँहरूको हङकङ बसाइसम्म एकदम सुख रहोस् र एकदम आनन्दमय रहोस् भन्दै आज सेमे:वा चलचित्र यामाते कम्युनिटी हलमा हामी हेर्नेछौँ भन्दै र हङकङमा बस्ने सम्पूर्ण नेपाली तथा दाजुभाइ दिदीबहिनीलाई यही हाम्रो लाइभबाट हेरेर तपाईँले टिकट पाउनु भएको छैन भने यामाते कम्युनिटी हलमा टिकट पाउनुहुन्छ र यही लाइभ मार्फत तपाईँलाई पनि जानकारी र खबर पनि गरेको छु। र आज 6 बजे यामाते हलमा आउनुहोला। हामी यहाँ पनि चाँडै निस्किनेछौँ र 1 घन्टाको बाटो छ यहाँबाट यामाते कम्युनिटी हलमा पुग्नुको लागि भन्दै आजको जुन अनौपचारिक कार्यक्रमको लागि सबै हाम्रो कार्य समिति सम्पूर्ण हाम्रो पाहुनाजनहरूलाई त्यो आजको अनौपचारिक कार्यक्रम अन्त्य भएको घोषणा गर्दछु र तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै।